हेलो नमस्ते, म शमशेर योजन, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र सेयर गरेर साथीभाइकहाँ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। आज म एउटा पछिल्लो पटक जस्तै एउटा भिसा सम्बन्धी इन्फर्मेसन ल्याएर आएको छु। आजको भिसा छ हाम्रो जापानको लागि टुरिस्ट भिसा, सर्ट स्टे चाहिँ दुबई युएईबाट होइन। यदि तपाईँहरू युएईमा काम गर्दै हुनुहुन्छ र केही बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ र जापानमा जाने घुम्ने सोच बनाइरहनु छ भने सायद यो भिडियोले तपाईँलाई धेरै थोर सहयोग मिल्न सक्छ। फेरि पनि नमस्ते, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आज चाहिँ हामी, मैले अघि नै भनिहालेँ, जापानको सर्ट स्टे भिसाको बारेमा हामी कुरा गर्न गइरहेको छु र जति सक्दो म तपाईँहरूलाई यहाँको इन्फर्मेसनहरू दिने कोसिस गरिरहेको छु। जापान भिसाको लागि, जापान टुरिस्ट भिसाको लागि मैले भनिहालेँ तपाईँको लागि सिम्पल बेसिक डकुमेन्टेसनहरू के के हो र यसलाई कहाँ र कहाँ एप्लाई गर्ने र कसरी एप्लाई गर्ने भन्ने किसिमको जानकारी दिन खोजिरहेको छु। पहिलो कुरो त म तपाईँलाई भन्न गइरहेको छु, यसको बेसिक रिक्वायरमेन्ट हो डेफिनेटली ओरिजिनल पासपोर्ट चाहिहाल्छ, अनि passport copy with visa page, valid Emirates ID, त्यसपछि भिसा एप्लिकेसन फर्म जुन चाहिँ जापानिज कन्सुलेटको वेबसाइटबाट लिन सक्नुहुनेछ। म अहिले तपाईँलाई पछि त्यो पनि देखाउँछु होइन। एउटा फोटो, एउटा भनेको दुईवटा फोटो लाँदाखेरि राम्रो हुन्छ जुन चाहिँ वाइट ब्याकग्राउन्ड भएको। कति दिनको लागि घुम्न जाँदै हुनुहुन्छ तपाईँ, त्यो होटल बुकिङ होइन, अनि चाहिँ तपाईँले रिटर्न एयर टिकट चाहिहाल्यो, इम्प्लोइमेन्ट सर्टिफिकेट होइन, यसलाई स्यालेरी सर्टिफिकेट पनि भनिन्छ, इम्प्लोइमेन्ट सर्टिफिकेट या स्यालेरी सर्टिफिकेट, अनि एनओसी लेटर कम्पनीबाट, र definitely bank statement, 3 month bank statement चाहिँ लेटेस्ट 3 मन्थ ब्याङ्क स्टेटमेन्ट जुन चाहिँ ब्याङ्कबाट स्ट्याम्प भएको, सेड्युल अफ स्टे, यसलाई सेड्युल अफ स्टे होइन, तपाईँ त्यहाँ चाहिँ कहाँ कहाँ घुम्न जाँदै हुनुहुन्छ, के के छ तपाईँको त्यहाँको अब घुम्नेको प्लान। अर्को कुरा लास्टमा definitely visa fee। Visa fee हामी नेपालीहरूको लागि चाहिँ 200 दिराम पर्छ। अब यो त बेसिक रिक्वायरमेन्ट भइहाल्यो। फेरि पनि स्वागत छ, यो भिडियो लास्टमा हेर्दै गर्नुहोला, तपाईँलाई केही टिप्सहरू म दिन्छु र सिस्टममा पनि म तपाईँलाई लगेर देखाउँछु र कहाँ र कसरी एप्लाई गर्ने भन्ने किसिमले। अब हामी यहाँ जान्छौँ होइन, यताबाट गइसके पछाडि अब यहाँ टाइप गर्छौँ हामी, sorry Japan, okay, Japan consulate Dubai अहिले फर्स्ट आइहाल्यो। त्यसबाट आएर चाहिँ हाम्रो यो आयो, अब यतापट्टि आयो, सी यहाँ हेर्नुहोस् होइन, यति जेनरल कन्सुलेट जापान भइहाल्यो। त्यस पछाडि चाहिँ यहाँ तपाईँको आइहाल्यो वर्ल्ड ट्रेड सेन्टर होइन, टाइमिङहरू यहाँ तपाईँको छँदैछ, इस अफिस टाइम यो भइहाल्यो। त्यसबाट आइसके पछाडि अब हामी जाउँ यहाँ माथिको सबभन्दा मेन पेजमा, सबभन्दा माथिको पेजमै क्लिक गर्ने बित्तिकै आइहाल्यो। त्यस पछाडि आयो हामी यहाँ कन्सुलेटको मेन पेजमा। मेन पेजमा आएर यहाँबाट होम पेजमा जापान भिसा इन्फर्मेसन यहाँबाट गरे पनि भयो, अनि यहाँ पनि छ तपाईँको भिसा फर जापान भन्ने होइन। अब ल तपाईँको यहाँ भिसा फर जापान यहाँबाट क्लिक गऱ्यो हामीले। क्लिक गरिसके पछाडि अहिले हामी अब अलि तल जान्छौँ। तल गइसके पछाडि तल तल गइ जाँदै जाउँ, त्यहाँ चाहिँ हामीले खोज्छौँ। अब यो एउटा इन्फर्मेसन पनि लिइहालौँ है त हामी। यहाँ के छ भन्दाखेरि अब हामी होइन, तपाईँ हामी जो चाहिँ होइन, जो चाहिँ युएईको रेसिडेन्ट छ, जुन उहाँ चाहिँ Dubai, Sharjah, Ajman, Umm Al Quwain and Ras Al Khaimah and Fujairah होइन, यति चाहिँ जो जहाँ बस्नुहुन्छ त्यो चाहिँ हामी दुबईको कन्सुलेटबाट एप्लाई गर्नुपर्ने हुन्छ। तर जो चाहिँ अबुधाबी अनलाइनमा बस्नुहुन्छ उहाँहरू चाहिँ अबुधाबी एम्बेसीबाट एप्लाई गर्नुपर्ने हुन्छ है। यो त म तपाईँले भने। त्यसपछि तल अलिकति आइसके पछाडि अब यहाँ छ चाइनिज, यहाँ छ अदर, यहाँ छ मल्टिपल भिसा फर इन्डियन होइन। अब हामीले गर्ने भनेको यहाँ गर्ने हो।
अदर नेसनालिटी अनि इङ्ग्लिसमा। ल अब इङ्ग्लिसमा क्लिक गरौँ। क्लिक गरिसके पछाडि यो पेज खोल्यो। यहाँ पनि यो इन्फर्मेसनहरू छ होइन, कति अब यो के के भन्ने कुरो, अब यहाँ कति फ्लोरमा कति सबै टाइमिङहरू छ। यहाँ चाहिँ भिसा फी छ, यहाँ क्लिक गरौँ। अब हामी भिसा फी क्लिक गरिसके पछाडि यहाँ जेनरल चाहिँ 100 दिराम छ होइन, तर खासमा चाहिँ अहिले 100 दिराम चेन्ज भएको हो कि, तर पहिला चाहिँ 200 दिराम थियो होइन। मैले जब एप्लाई गर्दाखेरि चाहिँ योहरू चाहिँ फ्रीको भइहाल्यो, फ्री लिस्टेड भइहाल्यो। त्यस पछाडि जाउँ अब हामी ब्याक गएर होइन, ब्याक गइसके पछाडि यो यसको अब के के छ त जेनरल बेसिक रिक्वायरमेन्टहरू त्यो हेरौँ है त। अब हामी यो हो हाम्रो बेसिक रिक्वायरमेन्टहरू होइन, यो चाहिँ एकदमै बेसिक हो। यहाँ पनि दुई चार कुरोहरू चाहिँ छुट्टा छ, तर यो चाहिँ बेसिक हो। ल अब तपाईँले देखाएँ नि मैले यो। अब यति फर्स्टमा छ सर्टिफिकेट अफ इम्प्लोइमेन्ट होइन, भिसा स्पोन्सर त्यो त ब्ला ब्ला भइहाल्यो। ब्याङ्क स्टेटमेन्ट दिएको छ यहाँ 3 मन्थ होइन, अघि मैले भने जस्तो लेटर चाहिहाल्यो, स्पोन्सर लेटर, ट्राभल एक्सपेन्सेस होइन, लेटर अफ ग्यारेन्टी त्यो भइहाल्यो, no objection letter for travelling होइन। यहाँ कपी अफ स्पोन्सर पासपोर्ट, यदि तपाईँको कसैले स्पोन्सर गर्नुहुन्छ भने, सर्टिफिकेट अफ यो म्यारेज सर्टिफिकेट यता ब्ला ब्लाहरू हो यो होइन। त्यस पछाडि हामी फेरि जाउँ जापान कन्सुलेटको होम पेजमा होइन। होम पेजमा गएर हामी यहाँ फर्म खोजौँ है त। यहाँ गइसके पछाडि अब हामीले यहाँ पनि पाउँछ, तर तपाईँको अघि भनेको ठाउँबाट यसबाट पनि हामीले फर्म निकाल्न सकिन्छ। फर्म खोजौँ अब हामीले, ओके होइन, यहाँ छ तपाईँको नम्बर 5मा यहाँ फर्म छ, नम्बर 5 को फर्स्टमै छ हेर्नुहोस् है त। फर्स्टमा योहरू पनि छ, मल्टिपल इन्ट्री भएर तलतिर छ, यो चाहिँ सिङ्गल इन्ट्रीको लागि फर्स्टमै छ हाम्रो। ल हेर्नुहोस् इङ्ग्लिस होइन। अब यहाँ हामी क्लिक गरौँ। इङ्ग्लिसमा क्लिक गर्ने बित्तिकै फर्म खोल्यो हाम्रो। फर्म खोलिसके पछाडि योलाई यहाँ फोटो छ, फोटो चाहिँ हाम्रो 45 mm बाई 45 को छ होइन। यहाँ अब तपाईँको इन्फर्मेसनहरू टाइप गर्ने हो तपाईँको होइन। तपाईँ यहाँ फर्म भरेर ल यसरी भर्यो। यो चाहिँ फेरि क्यापिटल लेटरमा हुनुपर्छ है त, क्यापिटल लेटरमा भयो। यसरी भर्दै जाने हो। भरिसके पछाडि तपाईँसँग प्रिन्टर कनेक्टेड छ भने प्रिन्ट गरे भइहाल्यो, नभए तपाईँले यहाँ तपाईँको साइन र डेट हाल्यो होइन, अनि तपाईँले यहाँबाट सेभ गर्न पनि सक्नुहुन्छ। सेभ गरेर कहाँ सेभ गर्नुहुन्छ तपाईँ होइन, सेभ गरेर पछि युएसबीतिर हालेर प्रिन्ट गर्न मिल्छ। I hope यति नै हो तपाईँले जुन किसिमको चाहिने। त्यस पछाडि म अर्को कुरा तपाईँहरूले के देखाउँछु भन्दाखेरि यहाँ होटलको बारेमा देखाउँछु है त। होटल चाहिँ कसरी बुकिङ गर्ने भन्ने चाहिँ होटलमा, ल होटलमा चाहिँ होटल booking.com पनि छ, अर्को चाहिँ हाम्रो अगोडा भन्ने छ। ल अगोडा पनि फर्स्टमै आइहाल्यो होइन, अगोडा आयो यो, यही हो अगोडा, agoda.com। यसबाट पनि सबभन्दा माथि चाहिँ गएर क्लिक गर्ने तपाईँले। यहाँ आइसके पछाडि ल तपाईँ कुन चाहिँ ट्राभल हो, यही हो होम पेज। त्यस पछाडि अब तपाईँ कहाँ जानुहुन्छ, जापान होइन, ल टोकियोमा, ल तपाईँको टोकियोमा जाए, ल अब टोकियोमा जाने भए कुन चाहिँ डेट हो त्यो गएर डेट चाहिँ गएर त्यहाँ चाहिँ तपाईँले यसरी बुक गर्न सक्नुहुनेछ। यसको पनि लिङ्कहरू म तपाईँलाई दिन्छु। हस् त यति नै हो। आशा छ तपाईँहरूले केही जानकारीहरू पाउनुभयो होला। बेसिक रिक्वायरमेन्टहरू भइसके पछाडि यसमा चाहिँ अब तपाईँको कति पोसिबिलिटी छ त यो भिसा पाउनको लागि? प्राय जसो चाहिँ के छ भने तपाईँको स्यालेरी कति छ, तपाईँ कस्तो कम्पनीमा काम गर्दै हुनुहुन्छ, तपाईँ कुन चाहिँ पोस्टमा काम गर्दै हुनुहुन्छ, कुन तपाईँ त्यो त्यसमा भर पर्छ। र अहिलेसम्म अरू देशमा तपाईँ घुम्नुभएको छ कि छैन त्यसमा पनि भर पर्छ। यदि तपाईँ पहिलो पटक बाहिर विदेशमा घुम्न जाँदै हुनुहुन्छ र तपाईँले चाहिँ जापानको लागि एप्लाई गर्नुहुन्छ भने अलिकति गाह्रो पर्न सकिन्छ। त्यहाँको रिक्वायरमेन्ट त्यो हो होइन। उनीहरूले के सोच्छ भने यो मान्छे त्यहाँ गइसकेपछि फर्केर आउँदैन भन्ने किसिमको त्यो सोच छ। हामी नेपालीहरू प्रायः जस्तो तपाईँलाई थाहा छँदैछ।
त्यो कारण यदि तपाईँको स्यालेरी 5000, 6000 एबोभ छ, राम्रो पोस्टमा छ, तपाईँको ब्याङ्क ब्यालेन्स राम्रो छ भने डेफिनेटली that's no issue, होइन। यदि तपाईँको स्यालेरी लेस देन 4000 छ भने म तपाईँलाई एउटा सल्लाह के दिन्छु भन्दाखेरि तपाईँले के गर्नुहोस् भन्दाखेरि आफ्नो ट्राभल हिस्ट्रीहरू बनाउनुहोस्, राम्रो ट्राभल हिस्ट्री बनाउनुहोस्। लास्टमा के छ भने हामी नेपालीहरू यदि तपाईँको स्यालेरी एबोभ 5000 छ होइन, राम्रो पोस्टमा काम गर्नुहुन्छ र तपाईँको राम्रो ब्याङ्क स्टेटमेन्ट छ, ब्याङ्क ब्यालेन्स छ भने डेफिनेटली तपाईँले भिसा पाउनु सकिहाल्छ। तर यदि तपाईँको ब्याङ्क ब्यालेन्स राम्रो छैन भने गाह्रो हुन्छ। ब्याङ्क ब्यालेन्स भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि तपाईँको ब्याङ्कमा 15-20 हजार दिराम छ होइन, त्यो ठिकै छ, तर त्यो 15-20 हजार दिराम चाहिँ तपाईँले कसरी सेभिङ गर्नुभयो त? तपाईँको मन्थली स्यालेरीबाट तपाईँले राम्रो सेभिङ गरेको र धेरै खर्च नगरेको त्यो सेभिङ हेर्छ उनीहरूले। That is call bank स्टेटमेन्टमा चाहिँ राम्रो ब्याङ्क स्टेटमेन्ट त्यसलाई भन्छ। यसले चाहिँ कति महिनाको स्यालेरीमा कति आउँछ, महिनाको स्यालेरी कति आउँछ, कति बचत गर्छ, कति खर्च गर्छ, त्यो बचत भएको पैसाले यसलाई जापानमा घुम्न पुग्छ कि पुग्दैन होइन। डेफिनेटली जापान त भेरी कस्टली होइन, कति महँगो छ जापानको तपाईँको सिटीहरूमा घुम्नको लागि, त्यहाँ खानको लागि। त्यो कारणले तपाईँलाई म यदि तपाईँ घुम्न चाहनुहुन्छ र तपाईँको घुम्न विचार गर्दै हुनुहुन्छ भने पहिला तपाईँले त्यो ब्याङ्क स्टेटमेन्टलाई मेन्टेन गर्नुहोस्, 3-4 महिनाबाट प्लान गर्नुहोस्, खर्च कम गरेर त्यसले बचत धेरै गरेर होइन, त्यसै गर्नु। अनि त्यस पछाडि चाहिँ तपाईँको स्यालेरी लेस देन 4000, 5000 छ भने डेफिनेटली पहिला तपाईँ के गर्नुहोस् भने एउटा ट्राभल हिस्ट्री बनाउनुहोस्। जापान जानुभन्दा अगाडि पहिला डेफिनेटली युरोपतिर घुम्न जानुहोस्। अनि युरोपभन्दा पनि त्योभन्दा पहिला त फ्री अन अराइभल भिसा छ हाम्रो, सिङ्गापुरमा जानुहोस् होइन, एकदम इजी छ। त्यस पछाडि बिस्तारै बिस्तारै जाने हो क्या। अब युरोपको एक दुईवटा देश घुमिसके पछाडि चाहिँ अनि जापानमा एप्लाई गर्नुहोस्। तर युरोपभन्दा जापान अलि गाह्रो गाह्रो छ मैले सुन्नुमा आएको र त्यस्तो किसिमको भिसा दिन स्पेसली नेपालीहरूको लागि चाहिँ। तर अब यदि तपाईँको स्यालेरी चाहिँ 1500, 2000, 2500 छ, तपाईँ चाहिँ कुनै पनि एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ जसले चाहिँ तपाईँलाई एनओसी पनि दिँदैन होइन, एनओसी इम्पोर्टेन्ट कुरा हो, एनओसी दिँदैन र तपाईँ चाहिँ प्रायः जसो चाहिँ यहाँ युएईमा के छ भन्दाखेरि सप्लायर कम्पनी, यदि तपाईँ सप्लायर कम्पनीमा चाहिँ काम गर्दै हुनुहुन्छ भने I think तपाईँ कोसिस नगर्दा राम्रो हुन्छ। अनि जुन चाहिँ तपाईँको एराउन्ड 5000, 4000 स्यालेरी छ त्यसले चाहिँ एउटा आफ्नो ब्याङ्क स्टेटमेन्ट राम्रो बनाइसके पछाडि डेफिनेटली तपाईँ सक्सेस हुनुहुन्छ। धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। आशा छ तपाईँले सब्सक्राइब गरिदिनु भयो होला र गरेको छैन भने प्लिज गर्नु होला है त। अनि नेक्स्ट टाइम म यस्तै अर्को भिडियो ल्याएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि तपाईँ आफ्नो ख्याल गर्नुहोस् र अरूको पनि ख्याल गर्नुहोस् र stay happy,